परमेश्वरको वचनलाई सुन्नको निम्ति तयारी भइराखेका छौँ र आजको साँझ म के कुराको विश्वास गर्छु भनेदेखिलाई पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा राख्नु भएको त्यो समयलाई, त्यो शक्तिलाई, त्यो सामर्थलाई खोल्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। जब तपाईँ तयार हुनुहुन्छ नि त्यति बेला नि तयारीको हृदयको साथमा बस्दै गर्दाखेरि पवित्र आत्माले काम गर्नुहुन्छ। अघि हामी आराधनाको समयमा घोषणा गरिराखेका थियौँ, स्वीकार गर्न सिकाइराखेका थियौँ नि, हामी स्वीकार गरिराखेका थियौँ पवित्र आत्मा तपाईँले काम गर्नुहुन्छ। जब घोषणा गर्दै हुनुहुन्थ्यो साँच्चै अलौकिक संसारमा चाहिँ कार्य हुँदै गरेको हुन्छ। एउटा मान्छेले जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, तपाईँले विश्वास गर्दै गर्दाखेरि त्यो कुरालाई स्वीकार गर्दैखेरि अचम्मको कुरा हुँदै गरेको हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। त्यो स्वीकार गर्ने व्यक्तिको जीवनमा चाहिँ पवित्र आत्मा प्रभुले कार्य गर्नुहुन्छ। र आजको साँझ म तपाईँलाई नि मजाको कुरा सेयर गर्दैछु, जुन कुरा चाहिँ सायद धेरै समय तपाईँले कतिचोटि याद गरेको याद नगरेको होला, तर वचनमा जानुभन्दा अगाडि हामी एकछिन प्रार्थना गरौँ, तयार हौँ आफ्नो जीवनलाई। भनौँ पवित्र आत्मालाई, प्रभु तपाईँ बोल्नुहोस् भनिकन एकछिन तयार पार्नुहोस् आफ्नो जीवनलाई। तपाईँ थुप्रो लडन्तबाट आउनुभएको, तपाईँको आफ्नै च्यालेन्जेसहरू छ, तपाईँको जीवनमा आफ्नै घटनाहरू घटिराखेको होला, तर एकछिन शान्त हुनुहोस्। त्यो ठाउँभित्र पसौँ जहाँनिर पवित्र आत्मा प्रभु बोल्नुहुन्छ। त्यो ठाउँभित्र जाउँ जहाँनिर येशू ख्रीष्टले कार्य गर्न थाल्नुहुन्छ। दयालु प्रभु, म यतिलाई प्रार्थना गर्दैछु, यो ठाउँ, यो भूमिलाई म एकचोटि फेरि पनि ख्रीष्टको रगत लाउँदैछु। हरेक चित्कार, हरेक कुरा प्राणको क्षेत्रबाट चलिराखेको होला, माइन्डमा चलिराखेको होला, तर येशू ख्रीष्टको नाममा रगतमा शान्त हुने आज्ञा गर्दैछु। हरेक कुरा शान्त भएको होस्, हरेक कुरा शान्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा हरेक कुरा शान्त भएको होस्। बन्धनको जुवा, शैतानिक शक्तिको जुवा, भूतात्माको जुवा टुक्रा टुक्रा भएको छ यति बेला येशू ख्रीष्ट म तपाईँको आलो रगत लिन्छु। यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। तपाईँको उपस्थितिले यस भवनलाई एकचोटि फेरि पनि ढाकिदिनुहोस्, तपाईँको महिमाले फेरि पनि ढाकिदिनुहोस् प्रभु। आजको साँझ तपाईँको उपस्थितिमा बसिकन तपाईँको वचनलाई सिक्न लागेका छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् हामीसँग, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसित पल्टाउनुहोस् दोस्रो राजाको किताब 4 अध्याय। सबैले पल्टाउनुहोस्, म बिन्ती गर्नु पर्यो। दोस्रो राजा 4 अध्याय 4:9 अनि 10 पदलाई म पढ्न लागेको छु। तपाईँले आफ्नो बाइबल पल्टाइकन हेर्न थाल्नुहोस्, त्यहाँदेखि म सुरु गर्छु। 8 पददेखि पढौँ ताकि कुरा बुझ्नु अलिकति सजिलो पर्छ। म 8 पददेखि पढ्दैछु। एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धन्डाई स्त्री थिइन् जसले तिनलाई खानपिन गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपिन गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्नो पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरको एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ। तब तिनी त्यहाँ हामी कहाँ आउँदा त्यहीँ न बस्न सक्छन्। 11 पद, एक दिन एलिसा आएर कौसीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। आमेन। यहाँनिर नि हामीले हजार खेप सुनेको होला यो वचन, तर आज म नि एउटा शक्तिशाली टपिकमा अगाडि बढिराखेको छु। हिजो पवित्र आत्मा प्रभुले जब म यहाँनिर यो भवनभित्र बसिराखेको बेलामा पवित्र आत्मा प्रभुले मसँग जुन कुरा बोल्नु भएको छ त्यो कुरा सेयर गर्दैछु। र आज तपाईँले यो कुरालाई बुझ्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा पवित्र आत्माले राख्नु भएको शक्तिशाली समय अनि उहाँको सामर्थका कुराहरू खोलिन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। सुनेमी स्त्रीले नि अगमवक्तालाई चिन्दैछ। राम्रो सुन्नुहोस् ध्यान दिएर। म यो कथाको विषयमा होइन, तर यो कथामा हुँदै गरेको एउटा शक्तिशाली घटनाको विषयमा पोइन्ट गर्न चाहन्छु, ताकि तपाईँले बुझ्नुभयो भने तपाईँ सजिलो अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर नि सुनेमी स्त्रीले के गरिरहेको छ भन्नुहोस् त, एलिसालाई चिनिराखेको छ। अनि उसले के भन्दैछ, उहाँ धर्मी मान्छे हुनुहुन्छ। सुन्नुहोस् है, उहाँ अगमवक्ता हुनुहुन्छ, उहाँ धर्मी मान्छे हुनुहुन्छ, चिनिराखेको छ। अनि जब अगमवक्तालाई उसले चिन्यो अनि अगमवक्तालाई उसले एक्सेप्ट गर्यो। सुन्नुहोस् है राम्रो प्रकारले, अगमवक्तालाई जब उसले एक्सेप्ट गर्यो अनि त्यो एक्सेप्ट गर्ने बित्तिकै उसले के कुरा गर्दैछ भनेदेखिलाई नि, उसले अगमवक्ताको लागि एउटा रुम बनाइदिँदैछ। हामीलाई थाहा छ, बाहिर टेबल है, कुर्सी लगाइकन बत्ती राखिदिएको छ, एउटा कोठा नै बनाइदियो। तर पोइन्ट चाहिँ नि यो कुराको होइन, तर पोइन्ट चाहिँ नि यो लेडीले के कुराले चिन्यो र के कुरालाई चाहिँ एक्सेप्ट गर्यो भन्ने कुरालाई म चर्चा गर्न लागेको छु। सुन्नुहोस् है, बत्तीको चर्चा पनि गर्दिनँ, कोठाको चर्चा पनि गर्दिनँ, कस्तो खाना पकायो त्यसको चर्चा पनि गर्नेवाला छुइनँ। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, एउटा लेडीले नि चिन्यो, एउटा लेडीले नि एउटा अगमवक्तालाई स्वीकार गर्दैछ। राम्रो सुन्नुहोस्, एउटा लेडीले नि अगमवक्ता भित्र भएको नि अभिषेकलाई नि रेस्पेक्ट गर्दैछ, रेकग्नाइज गर्दैछ, एक्सेप्ट गर्दैछ ऊ भित्र भएको वरदानलाई। अनि उसले जसै यो कुरालाई नि स्वीकार गर्यो, अनि उसले के भन्दैछ, यो मान्छे चाहिँ धर्मी मान्छे हो। उसले धर्मी मान्छे भनिकन स्वीकार गर्दैछ। अनि जसै उसले स्वीकार गरी उसको जीवनमा नि अचम्मको कुरा नि घटना सुरु भयो। सुन, शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई नि, स्वीकारले चाहिँ नि अलौकिक संसारलाई खोलिदिन्छ। आमेन, आमेन। उसले स्वीकार गर्दैछ अनि उसले स्वीकार गर्ने बित्तिकै नि यो लेडीले नि स्वीकार गर्दाखेरि नि उसले नि केही कुरा अगमवक्ताबाट पाउँछु भन्ने हेतुले स्वीकार गरेको होइन। ऊ भित्र कुनै एक्सपेक्टेसन पनि छैन, उसले कुनै सपना पनि देखेको छैन। तर उसले नि अगमवक्तालाई स्वीकार गर्दाखेरि, अगमवक्ताभित्र पवित्र आत्मालाई काम गरेको कुरालाई स्वीकार गर्दाखेरि, पवित्र जन भनिकन स्वीकार गर्दाखेरि केही कुरा नि उसको जीवनमा नि अब खोलिन सुरु हुँदैछ। आमेन, आमेन। एक्सेप्टेन्सले या एक्सेप्ट गर्दाखेरि या स्वीकार गर्दाखेरि स्वर्गको कुराहरू खोलिन सुरु हुन्छ। कतिजनाले कुरा बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन। स्वीकार गर्दाखेरि स्वर्गको कुरा खोलिन्छ। आमेन, आमेन। यहाँनिर यो लेडीको जीवनमा नि गहिरो प्रकारले हामी हेऱ्यौँ भने के छ भनेदेखिलाई नि, ऊ नि बाँझी छ, तर उसले यो कुरा स्वीकार गरेको कारणले गर्दाखेरि नि अगमवक्ताले उसको जीवनमा बोलिदिए, अर्को साल यही समय तिमीले एउटा छोरालाई जन्माउँछौ। सुन्नुहोस् है, उसले उसको स्वीकारले चाहिँ के हुँदैछ भनेदेखिलाई नि, उसको स्वीकारले चाहिँ उसको बाँझीपनको जुवा भाँचिँदैछ। उसको स्वीकारले चाहिँ नि उसको जीवनको बाँझीपनको कुराहरू हटेर गएको नाम नयाँ आशिष, नयाँ विषय, नयाँ शक्तिका कुराहरू खोलिँदैछ। उसको स्वीकार गर्ने कुराले चाहिँ के हुँदैछ भनेदेखिलाई नि, त्यो घरमा रमाहट नभएको ठाउँमा नि रमाहट आउँदैछ, जीवन नभएको ठाउँमा जीवन आउँदैछ, प्रभुको महिमा देखा नपरेको ठाउँमा महिमा देखा पर्ने ऋतु सुरु हुँदैछ। आमेन, आमेन, आमेन। शत्रुले कहिले पनि मान्छेको जीवनमा नि सही कुरालाई स्वीकार गर्न दिँदैन। शत्रुको काम चाहिँ के हो भनेदेखिलाई नि, यदि तपाईँले सही कुरालाई स्वीकार गर्यो भनेदेखिलाई स्वर्ग उग्रिन्छ अनि शत्रु चाहिँ जहिले पनि डराउँछ। शत्रु त्यो मान्छेसँग डराउँछ जसले चाहिँ सही कुरालाई देखिकन स्वीकार गर्छ। तर शत्रुले चाहिँ के कुरा गर्नलाई जोड दिन्छ भन्नुहोस्, तपाईँको जीवनबाट स्वीकारको अपोजिट चाहिँ के हो? हजुर, अस्वीकार, एक्सेप्ट नगर्नु, रिजेक्ट गर्नु। सुन्नुहोस् है, आज म गहिरो कुराभित्र जाँदैछु। तपाईँको जीवनमा नि यो स्वीकार गर्दाखेरि नि आयामहरू खोलिन सुरु हुन्छ। यहाँनिर नि अगमवक्तालाई नि स्वीकार मात्रै गर्दैछ। सुन्नुहोस्, अगमवक्ता त येशू ख्रीष्ट होइन। सुन्नुहोस्, अहिले म त्यो डाइमेन्सनमा आउन लागेको छु। अगमवक्ता येशू ख्रीष्ट होइन, तर स्वर्गीयले नियुक्त गरेका मान्छेलाई नै स्वीकार गर्दाखेरि नै पृथ्वीमा हलचल सुरु हुँदैछ। आमेन, आमेन। एउटा हलचल सुरु भइरहेको छ। अनि त्यो हलचल चाहिँ के छ भनेदेखिलाई नि, गर्भहरू खोलिन सुरु भयो, आशिषको कुराहरू देख्न सुरु भयो, विजयको कुराहरू नि आउन सुरु भयो। उसले नि एक्सपेक्ट नगरेका कुराहरू नि उसको जीवनमा नि सजिलो प्रकारले खोलिँदैछ। भन्नुको अर्थ नि स्वर्गको कुरालाई जसै तपाईँले स्वीकार गर्नुहुन्छ नि, तपाईँले बल गर्नु पर्दैन तपाईँको जीवनको आश्चर्य कर्मका लागि। तपाईँको जीवनमा नि कुनै कुरा नि तपाईँले नि कुनै कुरा मूल्य नै तिर्न पर्दैन। अचम्म रीतिले सजिलो प्रकारले तपाईँको जीवनमा आश्चर्य कर्मका ढोकाहरू खोलिन सुरु हुन्छ। करार आमेन भन्नुहोस्। आज तपाईँले यो कुरालाई जान्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा नि तपाईँले थाहै नपाइकन तपाईँको जीवनमा नि अलौकिक घटनाहरू घट्न सुरु हुन्छ। स्वीकारले चाहिँ नि स्वर्गीयको कुरालाई पृथ्वीमा लिएर आइदिन्छ। स्वीकारले चाहिँ अदृश्य कुराहरू चाहिँ दृश्य हुन थाल्छ। स्वीकारले चाहिँ बन्द ढोकाहरू खोलिन सुरु हुन्छ। स्वीकारले चाहिँ राज्य नगरेका कुराहरूमा नि राज्य गर्न सुरु हुन्छ। अहिले म तपाईँलाई बोल्दै गरेको कुरालाई चाहिँ नि म प्रमाण गर्न लागेको छु वचनबाट। जसै तपाईँले स्वीकार गर्न थाल्नुहुन्छ नि त्यति बेला नि महिमाका कुराहरू देख्न सुरु हुन्छ। मैले एउटा घटनालाई किन टिप्दैछु भनेदेखिलाई नि सुनेमी स्त्री नि उसले चिनी एउटा पवित्र जन हो भनिकन, एउटा अगमवक्ता हो भनिकन उसले खातिरदारी गर्दैछ। अगमवक्ताले उसको जीवनमा बोल्न सुरु गर्यो, किनभने उसलाई अतिथि सत्कार गरेको कारणले गर्दाखेरि अगमवक्ताले नि समय छैन, म अगाडि बढ्दैछु, अगमवक्ताले बोल्न सुरु गरेको छ, तिमीले चाहिँ छोरालाई जन्माउँछौ। उसको जीवनमा नि नहुने घटना नि घटना सुरु भयो। किन भन्नुहोस् त? उसले नि अगमवक्ताभित्र भएको अभिषेकलाई नि स्वीकार गरे। मेरो प्रियहरू, सो मेनी टाइम्स मान्छेको जीवनमा नलेज चाहिँ हुन्छ, ज्ञान चाहिँ हुन्छ, मैले यो कुरा गरेँ भने नि मेरो जीवनमा यो कुरा हुनसक्छ, तर त्यो कुरा चाहिँ त्यति बेला मात्रै देखा पर्छ जब ज्ञानलाई चाहिँ तपाईँले जानेको कुरालाई चाहिँ स्वीकार गर्न थाल्नुहुन्छ। आमेन। तपाईँले थाहा पायो तर तपाईँले स्वीकार गर्नु जान्नु भएन भने तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको महिमाका कुराहरू देखा पर्दैन। तपाईँले थाहा पाउनुभयो तर प्रभुले राख्नु भएको कुरा तपाईँले घोषणा गर्नु भएन भने नि तपाईँको जीवनमा देखा पर्दैन मेरो प्रियहरू। तर स्वीकारले चाहिँ तपाईँको जीवनमा त्यो कुरालाई नै खोलिदिन्छ। आमेन, आमेन। मत्तीको किताब 10 अध्यायको 41 पदमा यसो लेखेको छ। पहिला म मान्छेहरूको चर्चा गर्छु, त्यहाँदेखि म अझै गहिराइभित्र पस्न चाहन्छु। आजको साँझ हामी गहिरो कुरालाई हेर्न लागेका छौँ। मत्तीको किताब 10 अध्यायको 41, Matthew chapter 10 verse 41 यसो लेखेको छ, अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ, धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। सुन्नुहोस् है, तपाईँको जीवनमा नि आशिषको दैलो खोलिनु हो, तपाईँको जीवनमा इनामको दैलो खोलिनु हो, तपाईँको जीवनमा नि अनोइन्टिङको दैलो खोलिनु हो, तपाईँको जीवनमा गिफ्टिङ्सको दैलो खोलिनु हो, या तपाईँको जीवनमा आश्चर्य कर्मको दैलो खोलिनु हो भनेदेखिलाई नि जुन अभिषेक बोकेको मान्छे छ धर्मीजन, उहाँको अभिषेकलाई नि तपाईँले आदर गर्न सुरु गर्नुभयो भने नि तपाईँको जीवनमा नि त्यो अभिषेक सरिकन आउँछ। मैले बोलेको होइन वचनले, मैले बोलेको होइन, यो मेरो भर्सन होइन, यो चाहिँ येशू ख्रीष्टले बोल्नु भएको येशू ख्रीष्टको भर्सन हो, होइन पास्टरबाहरू? हाम्रो आदरणीय पास्टरबाहरू हुनुहुन्छ होइन पास्टरबाउ? हजुर, यो येशू ख्रीष्टले भनेको कि जसै म्यालासले भनेको? हजुर, पास्टरबाउ पछाडि हुनुहुन्छ होइन पास्टरबाउ? प्रभुले बोल्नु भएको कुरा हो। मेरो प्रियहरू सुन्नुहोस्, तपाईँले जब कुनै मान्छेलाई स्वीकार गर्दाखेरि त मैले पुज्नु चाहिँ भनेको होइन, फेरि मान्छेको आराधना गर्नु भनेको होइन, तर एक्सेप्ट गर्नु भन्ने कुरालाई गर्दैछु। सुन्नुहोस्, यदि वरदानलाई नि, वरदान बोकेको मान्छेलाई हामीले स्वीकार गर्दाखेरि या गिफ्टेड मान्छेलाई या अभिषेक्त जनलाई नि हामीले नि मानि नै लियौँ भने पनि नि वास्तवमा त्यो अभिषेक सर्न सुरु हुन्छ। तर शत्रुले चाहिँ के चाहन्छ भनेदेखिलाई नि यो अन्तिम दिनमा नि, त्यसकारण त अभिषेक एगेन्स्टमा छ मान्छे। हामी के भन्छौँ, आत्माको कुरा गर्ने बित्तिकै के भन्छ, झुटो भन्ने ट्याग आउन थालिहाल्छ, अत्तालिहाल्छ मान्छे। सुन्नुहोस्, मलाई क्ल्यारिफाई गरिरहनु छैन, यो मेरो काम पनि होइन। तर तपाईँलाई आज मैले नि हामीले सिक्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, यो संसारमा अहिले खिचिमिची भइराखेको छ। यो संसारमा नि हामीले यो कुरालाई बिर्सिराखेका छौँ। यो संसारमा नि अहिले नि हामी पक्षपाती भइसकेका छौँ। पक्षपात बुझ्नुहुन्छ?
पक्षपात बुझ्नुहुन्छ? के हो पक्षपात? के भनेको? के भनेको छोरी? के भनेको पक्षपात भनेको? पार्सिलिटी। सुन्नुहोस्, पार्सिलिटी गर्दा पनि हुँदैन, चेप्दा पनि हुँदैन, ग्रुपिजमले पनि हुँदैन मेरो प्रियहरू। तर आज तपाईँले सत्य कुरालाई नि स्वीकार गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा ढोकाहरू खोलिन सुरु हुन्छ। आमेन, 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 आमेन। जब तपाईँले स्वीकार गर्न थाल्नुहुन्छ नि, त्यति नै बेला नि त्यो ढोकाहरू खोलिन्छ। जब नि हाम्रो जीवनमा चाहिँ हामीलाई शत्रुले चाहिँ के सिकाउँछ भनेदेखिलाई नि यसैको विपरीत यति बेसी सिकाउँछ कि हाम्रो ढोकालाई बन्द गर्न चाहन्छ त्यसले, हाम्रो जीवनलाई आशिषित नभएको चाहन्छ त्यसले। त्यसको इच्छा चाहिँ के हो भनेदेखिलाई नि क्रिस्चियन जीवन चाहिँ शक्तिशाली जीवन नभएको। त्यसको इच्छा चाहिँ के हो भनेदेखिलाई नि हाम्रो आशिष नि खोसिकन नि सुकौरो आएको, खडिरी आएको, जीवन नभएको, सङ्घर्ष भएको कुरालाई नि त्यसले ल्याउन चाहन्छ। तर त्यो चाहिँ शत्रुको झुट मात्रै हो मेरो प्रियहरू, त्यो चाहिँ शत्रुको झुट हो। प्रभुले ल्याउने कुरा चाहिँ विजयको कुराहरू हो। आमेन, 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 आमेन। सुन्नुहोस्, लिनु, स्वीकार गर्नु, अस्वीकार गर्नुले फरकलाई लिएर आउँछ। मैले यसलाई कुरालाई अलिकति बुझाउन चाहँदैछु। सुनेमी स्त्रीले नि लिँदाखेरि के हुँदैछ, ऊ जन्माउने हुँदैछ, ऊ आशिषित हुँदैछ भनेदेखिलाई नि त्यहाँनिर एकजना व्यक्ति छ, फेरि त्यही अगमवक्तालाई नि अर्को व्यक्तिले नि रिजेक्ट गर्दैछ या अस्वीकार गर्दैछ उसले। म त्यो खण्डलाई पनि पढ्न चाहन्छु। दोस्रो राजाको किताब त्यसको 5 अध्यायको 11 पद। दोस्रो राजाको किताब त्यसको 5 अध्यायको 11 पद पल्टाउनुहोस् त सबजनाले। दोस्रो राजाको किताब 5 अध्यायको 11। अघि नै हामी नि 4मा थियौँ, अब 5 थिए, यति छेउमा छ, छेउछेउमै छ। ओके, म पढ्दैछु। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँमा पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिन्छ होला। नामानलाई नि अगमवक्ताले के कुरा खबर पठाएको थियो भनेदेखिलाई नि, तिमी जाऊ र यर्दन नदीमा के गर, 7 पल्ट डुबुल्की मार। तर नामान नि डुबुल्की मारेन, तर ऊ चाहिँ के भयो, रिसाएर गइहाल्यो। अनि जब ऊ रिसाएर गयो, रिसाएर जाँदाखेरि नि उसको जीवनको कुष्ठरोग या कोर नि लेप्रोसी चाहिँ हिल भयो। राम्रो कुरा बुझ्नुहोस्, हिल भयो। हजुर हजुर हजुर, सुन्नुहोस्, आज गहिरो कुरा बुझ्नुलाई सजिलो छ। स्वीकारले नि चङ्गाइलाई खोल्न सक्छ। स्वीकारले नि तपाईँको जीवनको नि आश्चर्य कर्मको भाग स्वाट्टै खोलिन्छ। तर जसै तपाईँले अस्वीकार गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ, तपाईँको जीवनको त्यो भाग बन्द हुन्छ। यो फैसला गर्ने अधिकार चाहिँ नि तपाईँको हातमा छ। राम्रो राम्रो सुन्नुहोस्, अर्थी दिन्छ नि है, स्वीकार गर्नु नगर्नु आफ्नो हातमा छ। हेलो भाइहरू, जवानहरू, ड्रग्स नखाऊ, बेविचार नगर, सुर्ती नचेप है, कहिलेसम्म ब्राउन सुगर खाने नफ्याँक। अर्थी स्वीकार गरे जीवन, अस्वीकार गरे के हुन्छ? भुसल्याङ मर्छ फेरि। त्यो मर्नु त यहाँ मात्रै मर्नु होइन, नर्क कुण्डमा आत्मा दोस्रो मृत्युमा पर्छ। स्वीकार अस्वीकार। कोही बेला के हुन्छ, छोरीहरूलाई भन्छ गलत काम नगर, तिमीले यसो गर्यो भने यस्तो कष्ट आउँछ। यदि त्यो अर्थीलाई स्वीकार गर्यो भने उसको जीवनमा आशिषको दैलो खोलिन्छ। तर उसले अर्थीलाई, सुझावलाई इन्कार गर्यो भने के हुन्छ? श्राप उसको जीवनमा देखा पर्छ। सजिलो छ मेरो कुरा प्रियहरू। यहाँनिर नि अगमवक्ताले जुन कुरालाई भने यो मान्छेले चाहिँ के गर्दैछ, त्यो कुरालाई उसको इगोले गर्दाखेरि नि इन्कार गर्दैछ। नामान भयङ्कर इगोस्टिक मान्छे थियो, उच्च औदामा पुगेको मान्छे। उसले के भन्दैछ 11 पदमा नि, उसले 12 पदमा यसो भन्दैछ, के दमस्कसको अबाना र फार्पर नदीका इजरायलको कुनै पानीभन्दा असल छैन? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। सुन्नुहोस् है, सुझाव नि आउँदै गरेको खबर चाहिँ कहाँबाट थियो भनेदेखि अगमवक्ताले नि जोखाना हेरेर भनेको होइन, तर अगमवक्तालाई नि आत्माले भनेको कुरा बोल्दै थियो। तर नि आत्माको कुरा चाहिँ नि कुन चाहिँ मान्छेले स्वीकार गर्दैन भनेदेखि नि शारीरिक तौरमा जिउने मान्छेले नि आत्माको समय आउँदै गर्दाखेरि, आत्माले ल्याउँदै गरेको आश्चर्य कर्म आउँदाखेरि, आत्माले ल्याउने नि शक्तिको कुरा आउँदाखेरि, आत्माले ल्याउने छुटकारा आउँदाखेरि, आत्माले ल्याउने चङ्गाइलाई आउँदाखेरि नि त्यो मान्छेले स्वीकार गर्न सक्दैन। दुःखको कुरा चाहिँ यो हो। शारीरिक मान्छे संसारिक मान्छेको जीवनमा चाहिँ के फरक छ भनेदेखिलाई नि उसले आफ्नो ऋतुलाई बुझ्दैन, उसले भनेको प्रभुको तरिकालाई बुझ्दैन, भनौँ भने नि स्पिरिचुअल भाषा बुझ्दैन। आज मान्छेसँग के समस्या छ भनेदेखिलाई नि आत्माले बोलेको कुरा नबुझ्ने समस्या छ। अनि त्यो आत्माको कुरा चाहिँ उसलाई के लाग्छ भनेदेखिलाई नि उसलाई नि हावा जस्तो लाग्छ, उसलाई नि ठट्टा जस्तो लाग्छ, उसलाई के लाग्छ यो चाहिँ नि जोक भयो, यो चाहिँ नि गिल्ला गर्यो, या के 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 उसको सोचाइ अनुसार। नामनको जीवनमा पनि नि उसले के कुराले एक्सपेक्ट गरेको थियो भनेदेखिलाई नि अगमवक्ता आउँछ होला, हात राख्छ होला, परमेश्वरको नाउँमा पुकार्छ होला, के के गर्छ होला भनिकन उसले नि आफ्नै माइन्डसेटमा आएको थियो। मेरो प्रियहरू, तपाईँले स्वीकार गरेको कुरामा चाहिँ परमेश्वरले नि काम गर्न सक्नुहुन्न। तपाईँले चाहिँ परमेश्वरको तरिकालाई स्वीकार गर्न सक्नुपर्छ। आमेन। चर्च परमेश्वरको तरिकालाई स्वीकार गर्न सक्नुपर्छ। तपाईँलाई के लाग्छ त्यसले चाहिँ मतलबै छैन। मलाई चाहिँ यस्तो लागेको थियो, मलाई त यस्तो लाग्छ। मेरो प्रियहरू, त्यो लाग्नेले नि केही पनि नाप्नु सक्दैन। लाग्नेले नि तपाईँलाई के लाग्यो त्यसले केही फरक ल्याउन सक्दैन। तर आज फरक ल्याउने कुरा चाहिँ परमेश्वरलाई लागेको कुरामा नि तपाईँले स्वीकृति जनाउनुहुन्छ, त्यसले चाहिँ बदलावलाई ल्याउन सक्छ। मेरो प्रियहरू, नामनको जीवन नि त्यो बदलावभित्र कति बेला पसेको छ, उसले नि सुनर लेटर उसले नि त्यो कुरालाई एक्सेप्ट गर्न करै लाग्यो। उसलाई सजेस्ट गर्यो उसको सेनाहरूले, के भन्दैछ, ओ सर तपाईँलाई चाहिँ अगमवक्ताले गाह्रो कुरा गर्नु लाग्यो भने तपाईँले त्यो कुरा गर्नुहुन्थ्यो, तर तपाईँलाई नि अगमवक्ताले सजिलो कुरा भनेको किन नमानेको? तपाईँलाई त यर्दन नदीमा सातपल्ट डुबुल्की त मार भनेको भन्दाखेरि उसले रियलाइज गर्यो। उसले अलिकति पछाडि गर्दै गइकन के गर्दैछ, उसले त्यो कुरालाई एक्सेप्ट गरे। त्यो कुरा चाहिँ कसको निर्देश थियो याद छ? त्यो निर्देश चाहिँ नि स्वर्गीयले नि बोलेको कुरा थियो। अगमवक्तासँग पवित्र आत्मा प्रभु बोल्नु भएको कुरालाई जसै लियो नि त्यसले हिलिङलाई लिएर आयो। सुन्नुहोस्, आज नि आत्माले बोलेको कुरा तपाईँको शारीरिक रोग छैन होला, तपाईँको मानसिक रोग होला, तपाईँको प्राणको क्षेत्रमा रोग लागेको होला, तपाईँको जीवनमा जहाँनिर पनि समस्या भइराखेको छ। तरिका नि मान्छेबाट आउँदैन मेरो प्रियहरू, छुटकारा मान्छेबाट आउँदैन मेरो प्रियहरू, छुटकारा चाहिँ पवित्र आत्मा प्रभुबाट आउनुहुन्छ। उहाँले बोलेको कुरालाई नि तपाईँ मान्नुहुन्छ र जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ बदलिन थाल्छ। तपाईँको जीवनमा चाहिँ बदलाव आउन थाल्छ, तपाईँको जीवनमा चाहिँ चङ्गाई आउन थाल्छ, तपाईँको जीवनमा चाहिँ छुटकारा आउँछ। यो मान्छेले नि रिजेक्ट गरेको मान्छेले स्वीकार गर्यो, परिणाम देखा पर्यो। अस्वीकारको पनि परिणाम छ, स्वीकारको पनि परिणाम छ। एक्सेप्ट गरेको कुरा पनि परिणाम देखा पर्छ। रिजल्ट चाहिँ नि सुनर लेटर देखा पर्छ, ढिलो या छिटो देखा पर्छै पर्छ। सुन्नु, चर्च हामी कहाँ आइपुग्यौँ त? के कुरालाई स्वीकार गर्दैछौँ, के कुरालाई हामीले अस्वीकार गर्दैछौँ? हामीले लिने फैसला चाहिँ कस्तो लिँदैछौँ होला यति बेला? के हामीले सही कुरालाई लिँदैछौँ या के हामीले गलत कुरालाई लिँदैछौँ? के हामीले जीवनको कुरालाई लिँदैछौँ या हामीले मृत्युको कुरालाई ल्याउँदैछौँ? हामीले कुन कुरालाई लिँदैछौँ? हामीलाई चेक गर्ने टाइम आइसकेको छ मेरो प्रियहरू। टाइम आयो, टाइम आयो। यो कुरालाई छुट्याउने टाइम आएको छ। यो कुरालाई छुट्याएन भने नि हामी के हुन्छौँ? हामी जोकिन्छौँ, जोकिन्छ। म एउटा अर्को उदाहरण दिन चाहन्छु। मत्तीको किताब 19 अध्याय, मत्तीको किताब 19 अध्याय ध्यान दिएर हेर्नुहोस् त, तपाईँ बाइबल पल्टाउन चाहिँ बिन्ती गर्छु। मत्तीको किताब 19 अध्यायको 21 अनि 22, मत्तीको किताब 19 अध्यायको 21 अनि 22 पदमा यसो लेखेको छ। पल्टाउनुहोस् एकछिन, म पर्खिन्छु तपाईँलाई। येशूले तिनलाई सोध्नुभयो, तिमी सिद्ध हुने इच्छा, सिद्ध हुने चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्र देऊ, र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। यो एउटा जवान मान्छेले आइकन येशू ख्रीष्टलाई सोध्दैछ, म नि धर्मी हुनु लागि मैले के गर्नुपर्छ? येशू प्रभुले पाप गर्नु भएन, तैँले आमा बाउको आज्ञा पालन गर्नु पर्यो, व्यभिचार गर्नु पर्यो। उसले भन्दैछ, म त सानोदेखि यो सबै व्यवस्थाको कुरा पालन गर्दै आएको छु। येशू ख्रीष्टले अर्को कुरालाई बोल्नुभयो। के बोल्नुभयो भन्दा नि, यसो गर, त्यसो भए तिमीसित भएको धन सम्पत्ति सबै कुरा बेचेर कसलाई देऊ? दरिद्र देऊ, गरिबलाई देऊ, तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ र आएर म पछाडि लाग। तिमी सिद्ध हुने चाहन्छौ? राम्रो सुन्नुहोस् है आज। तिमी सिद्ध हुन चाहन्छौ? पर्फेक्ट। इनपर्फेक्ट मान्छेको नि कमी छैन, तर पर्फेक्ट कमी छ। कुरा बुझ्दै हुनुहुन्छ? इनपर्फेक्टको नि कमी छैन, तर पर्फेक्ट हुने मान्छे चाहिँ नि कमी छ। येशू ख्रीष्टले नि भन्नुभयो, तिमी पर्फेक्ट हुन चाहन्छौ, तिमी सिद्धतातर्फ लम्किन चाहन्छौ, आउन मसित, आउन। प्रभुले नि प्रपोजल दिँदै हुनुहुन्छ, प्रभुले प्रपोजल दिँदै हुनुहुन्छ, आउन, मेरो पछि लाग न। त्यो मान्छेले के कुरा गर्यो भन्नुहोस् त? त्यो प्रपोजललाई नि रिजेक्ट गरिदियो। मेरो प्रियहरू, स्वीकार गर्छु भन्छ मान्छेले, मान्छेले भन्छ म प्रभुलाई पछ्याउँछु भन्छ, मान्छेले भन्छ मैले प्रभुले बोलेको कुरालाई म लिन्छु भन्छ, मान्छेले सजिलो प्रकारले भन्छ म मेरो जीवन मैले प्रभुको हातमा समर्पण गरिसकेको छु। पक्का हो? पक्का समर्पण गर्नुभएको छ? पक्का पर्फेक्सनको बाटोमा हेर्दै हुनुहुन्छ? क्रिस्चियन जीवन साँच्चै पवित्रतामा तपाईँ जिउँदै हुनुहुन्छ? मलाई उत्तर दिनु पर्दैन मेरो प्रियहरू, मलाई उत्तर दिनु पर्दैन। तर आज चेक गर्ने टाइम चाहिँ हो मेरो प्रियहरू। तपाईँले चेक गर्नुहोस्, तपाईँ साँच्चै गर्दै हुनुहुन्छ या गर्नु भएको छैन। यो मान्छेले नि प्रभु देख्दा देख्दै त्यहाँनिर प्रभुलाई भेट्दा भेट्दै प्रभु बोल्दैछ, तर प्रभुले जुन प्रपोजल राख्नु भयो नि उसको अगाडि, उसले नि इन्कार गरिदियो। देखेको प्रभुलाई त मान्छेले इन्कार गर्छ है मेरो प्रियहरू। अहिले झन् अदृश्य प्रभुलाई विश्वासद्वारा लिनुपर्ने प्रभुलाई, उहाँको ओम्नी प्रेजेन्स यस कोठाभित्र तपाईँले कतिजनाले लिनुहुन्छ? हजुर, जुन प्रभु चाहिँ नि फिजिकल फर्ममा हुनुहुन्न, उहाँको स्पिरिटको फर्ममा यहाँनिर हुनुहुन्छ। सुन्नुहोस्, कतिजनाले लिन्छ होला? त्यो प्रभु बोल्दा बोल्दै नि त्यो धनी मान्छेले सबै कुरा बुझेको छ, भनौँ भने क्रिस्चियन हो, तर उसको त्यो भाग नि, उसले संसारको त्यो माया गरेको धनलाई नि उसले रिजेक्ट गर्नु पर्थ्यो, उसले त्यस ठाउँलाई इन्कार गर्न सक्नु पर्थ्यो आफूलाई, उसले त्यहाँनिर इन्कार गर्न सकेन। मेरो प्रियहरू, धेरैचोटि मान्छेको जीवनमा त्यो भागहरू रहन्छ जुन चाहिँ ठाउँबाट नि उसले आफूलाई नि इन्कार गर्न सक्दैन। त्यो ठाउँ चाहिँ उसँग यस्तो प्रकारले गाडेको हुन्छ, यस्तो प्रकारले जोडेको हुन्छ, यस्तो प्रकारले गाँसेको हुन्छ, उसको जीवनमा चाहिँ त्यो कुरादेखि ऊ कहिले पनि अलग हुन सक्दैन। डरलाग्दो कुरा मेरो प्रियहरू, डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा, डरलाग्दो कुरा। म फेरि पनि रिपिट गर्दैछु, खतरा, खतरा है, खतरा है। त्यो भाग नि उसको जीवनमा नि मूर्ति भइरहेको छ, त्यो भाग नि उसको जीवनको नि स्ट्रङ होल्ड भइरहेको छ, त्यो भाग नि येशू ख्रीष्टले माग्दाखेरि पनि नि उसले दिनु सकिराखेको छैन। मेरो प्रियहरू, आज किन यो खण्ड बोल्दैछु? धेरैको जीवनमा नि तपाईँले त्यो भागमा नि जिउँदै हुनुहुन्छ होला। केही छ जुन चाहिँ कुरा छ प्रभुले भन्छ, दे त्यो कुरा अनि मेरो पछि लाग। कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोक्दैछ? मेबी तपाईँको रुपियाँ पैसा होइन होला, मेबी तपाईँको रिलेसन हुनसक्छ, मेबी तपाईँको जीवनको नि तपाईँले कुनै कुराको कमिटमेन्ट गरेको कुराले तपाईँ रोकेको हुनसक्छ, तपाईँको जीवनमा नि कुनै व्यक्तिसँग गरेको बाचा हुनसक्छ। कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोकिरहेको छ? कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोकिरहेको छ? बोयफ्रेन्ड छोड्नु पर्ला, गर्लफ्रेन्ड छोड्नु पर्ला, धन छोड्नु पर्ला, सम्मान छोड्नु पर्ला, पोस्ट छोड्नु पर्ला, थुप्रो के के हो। प्रभुले के के कुराको डिमान्ड गर्नुहुन्छ हुन्छ। संस्था छोड्नु पर्ला, औदा छोड्नु पर्ला, पोस्ट पोजिसन थुप्रो हुन्छ मान्छेको जीवनमा रोक्ने कुरा के के हुन्छ हुन्छ। जुन कुरा नि मान्छे नि सत्यता जानेर पनि तल आउनु सक्दैन। किन याद छ? तपाईँको पोस्टले तपाईँलाई रोकिदिन्छ, तपाईँलाई गरेको मान्छेको जमघटले तपाईँलाई रोकिदिन्छ। तर पत्रुसले चाहिँ सोध्दैछ ट्रुथ। येशू ख्रीष्टलाई भन्छ, प्रभु हामीले त सबै थोक छोड्यौँ, हामीलाई के त? सुन्नुहोस् है, प्रभुलाई स्वीकार गरिकन अगाडि बढ्नेहरूको लागि यस पृथ्वीको कुरा होइन, आउने राज्यको कुरा चाहिँ राखिएको छ। इन्कारले चाहिँ मान्छेको जीवनलाई कहाँ लान्छ? सुन्नुहोस्, स्वीकार गर्दाखेरि चाहिँ नि, ख्रिस्टलाई स्वीकार गर्दा, ख्रिस्टले बोल्नु भएको कुरालाई स्वीकार गर्दाखेरि चाहिँ नि एउटा मान्छे लौकिक कुरादेखि अलौकिक कुराभित्र छिर्दै गरेको हुन्छ। उसले देख्दैन त्यो कदम, तर उसले टेक्दै गरेको कदम चाहिँ यस पृथ्वीको कुरामा होइन, यस पृथ्वीको ढाँचामा होइन, यस पृथ्वीको अधिकारमा छैन, तर ख्रिस्टले ल्याउँदै गरेको राज्यमा यो मान्छेले टेक्दै गरेको हुन्छ। आमेन, आमेन। अदृश्य राज्य आउँदैछ यस पृथ्वीमा, जुन चाहिँ राज्यको हकवालाहरू चाहिँ यस पृथ्वी गर्दै गरेका फैसलाले त्यो मान्छेको जीवनलाई त्यो महिमा भित्र छिराइदिन्छ। यस पृथ्वीको फैसलाले त्यो मान्छेको जीवनमा स्वर्गको कुरालाई देखा पर्न सुरु हुन्छ। आमेन। यो त सानोतिनो कुरा होइन मेरो प्रियहरू, यो त सानोतिनो कुरा होइन। आज नि यस पृथ्वीमा बसेर नि आज मैले मान्छेको इम्प्रेस होला, मान्छेले दिने इज्जतको कुराले मैले सायद इन्कार गर्छु होला सत्यतालाई। धोका मेरो प्रियहरू, धोका। तर इन्कार गरेर आउनेहरूको निम्ति म बोल्दैछु। अब इन्कार गरिकन आउने मान्छे नि सो मेनी टाइम्स एक्लो देख्छ। इन्कार गरेर आउने मान्छे नि so many times lonely feel गर्ला। इन्कार गरेर आउने मान्छे नि मजाको देख्दैन, हुलमुल देख्दैन, ग्रुप छैन त्यहाँनिर, बडिजहरू छैन। तर मजाको कुरा आज म तपाईँलाई भनिदियो, त्यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मैले त्यो राज्यको कुरालाई देखेर अगाडि बढ्दैछु। जो चाहिँ राज्य छ नि नजिक अनि नजिक अनि नजिक अनि नजिक आउँदैछ। आमेन, आमेन। येशू ख्रीष्टले नि त्यस राज्यको विषयमा भन्नुभयो। आज म तपाईँलाई त्यसै भनेको होइन। पत्रुसले जब सोधे नि, धेरैचोटि नि प्रश्न नि हामीलाई पत्रुसको जस्तै हुन्छ, मैले चाहिँ सबै छोडेँ, मेरो लागि प्रभु मेरो निम्ति चाहिँ के हुन्छ होला, मैले भोगेको कष्ट चाहिँ मैले के पाउँछु? हरेक मान्छेको जीवनमा यो प्रश्न छ, पत्रुसको प्रश्न मात्र होइन, तर आज कतिजना तपाईँको जीवनको प्रश्न छ। तपाईँ साँच्चै काम गर्नेहरूको लागि चाहिँ प्रश्न छ। अल्छे नगर्ने तपाईँको प्रश्न पनि छैन, इनाम पनि छैन। आज म तपाईँलाई क्लियर कट भनिदिउँ, तपाईँ 50-50हरूको लागि केही पनि छैन। सुन्नुहोस्, म ट्रुथ बोलेर जान्छु आज। ट्रुथ चाहिँ यो, संसारसँग कम्प्रोमाइज गर्ने मान्छेको हिस्सा प्रभुसँग के पनि छैन। पापसँग कम्प्रोमाइज गर्ने हिस्सा छैन प्रभुसँग। स्वर्गीयसँग त्यसको कुनै लिङ्क नै छैन। सत्यसँग नि असत्यको भाग नै छैन। स्वर्गीय र नरकुण्डको के सरोकार? याद राख्नुहोस् मेरो प्रियहरू, त्यसको भाग छैन। कतिजनालाई अफेन्ड फिल हुन्छ होला, फिल हुँदाहरू हुन्छ। अहिले टाइम चाहिँ मेरो प्रियहरू रिपेन्ट गरेर फर्किने, तर प्रभुलाई भेट्दाखेरि टाइम छैन। त्यो दिन चाहिँ इन्साफ मात्रै हुन्छ मेरो प्रियहरू। सो जुन दिन नि पत्रुसले सबै कुरालाई नि, उसको व्यवसायलाई, उसको घरलाई, उसको ठाउँलाई छोडिकन प्रभुलाई जब पछ्यायो नि, उसले के भन्दैछ? हामीले त सबै कुरा त्यागेर तपाईँलाई पछ्यायौँ, हाम्रो चाहिँ के हुन्छ होला? प्रभुले के भन्नुभयो हेर्नुहोस् त, 28 पद ध्यान दिएर हेरौँ। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु। प्रभुले बोल्नु भएको चाहिँ रेड लेटर्सहरू छ। प्रभुले बोल्नु भएको तपाईँको बाइबलमा रेड लेटर्सले लेखेको छ। साँच्चै म तिमीलाई भन्दछु, तिमीले जो मेरो पछि लागेको छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ। इजरायलका बालक 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। यहाँनिर नि येशू ख्रीष्टले नि शक्तिशाली कुरा गर्नुभयो। पत्रुसलाई भने तिमी चाहिँ अधिकार गर्ने व्यक्ति हुन्छौ, तिमीले सबै कुरालाई त्याग्यौ नि, छोड्यौ नि, तिमी चाहिँ त्यो ठाउँमा आइपुगेको छौ, स्वर्गको त्यो ठाउँमा अधिकार गर्ने ठाउँ चाहिँ म तिमीलाई दिँदैछु। मैले बोलेको कुरा होइन, येशू ख्रीष्टले बोलेको कुरा, तपाईँको रेड लेटर्सले लेखेको छ त्यो कुरा। येशू ख्रीष्टले बोल्नुभयो त्यो कुरा। अनि येशू ख्रीष्टले के भन्नुभयो? जसले मेरो निम्ति आफ्नो आमा बाउलाई, मेरो निम्ति आफ्नो दाजुभाइ दिदीबहिनीलाई, मेरो निम्ति धन सम्पत्ति सबै कुरा त्यागेर मेरो पछि लागेको छ, स्वर्गमा नि 100 गुणा इनाम पाउँछ। प्रभुलाई एक्सेप्ट गर्ने मान्छेले नि संसारमा थुप्रो कुरालाई चाहिँ त्याग्नु पर्ने हुन्छ। संसारमा नि सबै कुरा चाहिँ मिलाउन सक्दैन मेरो प्रियहरू। त्यसकारण वचनले यो कुरा भनेछ, संसारमा सबै कुरा चाहिँ मिल्ने हुँदैन, मिल्नु छ कम्प्रोमाइज गर्नु हो मेरो प्रियहरू। यता पनि ठिकै उता पनि ठिकै है, त्यसलाई चाहिँ गँदेउला भन्छ। सुन्नुहोस् है, गँदेउला चाहिँ स्टाइल चाहिँ स्वर्गमा चल्दैन। यस यस नो नो, सत्यलाई सत्य, असत्यलाई असत्य। बोल्ने मात्र होइन, जिउने व्यक्तिलाई प्रभुले हेर्दै हुनुहुन्छ। अनि येशू प्रभुले भन्नुहुन्छ, सुन्नुहोस्, अघि कार छ पछि हुन्छ, पछि कार छ अघि हुन्छ। धेरै मान्छे छोडिन्छ, तर नयाँ मुभमा मान्छेहरू सत्यतालाई चिनिकन नि निक्लिन्छ, एउटा पुस्ता निक्लिन्छ, त्यो पुस्ता चाहिँ अगाडि हुन्छ भनेर बाइबलले भन्छ। मेरो प्रियहरू, यो जेनेरेसन, यो पुस्ता चाहिँ नि छोडिनु भएन। दो पछाडिको पुस्ताले मिस्टेक गरे तापनि, गरेन होला, मैले इक्जाम्पल दिँदैछु, मिस्टेक गरे तापनि भुल भयो होला, तर यो पुस्ताले चाहिँ भुल गर्ने नि ठाउँ छैन। यो पुस्ताले चाहिँ भुल गर्ने ठाउँ छैन। यो जेनेरेसन छ सत्यतामा, यो जेनेरेसन चाहिँ आत्माको कुरामा उभिने समय आएको छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। प्रभुले दिन लागेको त्यो महिमाभित्र, प्रभुले दिन लागेको त्यो शक्तिभित्र, प्रभुले दिन लागेको त्यो सामर्थभित्र पस्ने नि समय आएको छ मेरो प्रियहरू। जीवनमा नि यस्तो टाइम आउँछ मेरो प्रियहरू, कसलाई चाहिँ हामी स्वीकार गर्ने, कसलाई चाहिँ हामी इन्कार गर्ने। हरेकको जीवनमा नि यो फैसला गर्ने समय नि एउटा टाइमले नि लिएर आउँछ। अघि या पछि हरेकको जीवनमा यो फैसला गरिने समय आउँछै आउँछ। कतिचोटि नि हामी नि संसारको कुरालाई देख्दाखेरि प्रभुको कुरालाई इन्कार गरिदिन्छौँ। आफ्नो बानी, आफ्नो व्यवहार, आफ्नो थुप्रो कुराले गर्दाखेरि हामी नि प्रभुको कुरालाई इन्कार गरिदिन्छौँ। तर बाइबलले यसरी भन्छ मेरो प्रियहरू, येशू ख्रीष्टले शक्तिशाली कुरा भन्नुभयो। मत्तीको किताब 10:32 यसरी लेखेको छ। मत्ती 10:32 पल्टाउनुहोस् है तपाईँले, मैले कथा भनेको होइन मेरो प्रियहरू। आज म एउटा यस्तो सत्यताभित्र पस्दैछु अनि सत्यले स्वतन्त्र लिएर आउँछ। Matthew chapter 10 verse 32 यसरी लेखेको छ, यसकारण हरेक जसले मानिसको सामु मलाई स्वीकार गर्छ, म पनि त्यसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामने स्वीकार गर्छु। पढ्नुभयो? पढ्नुभयो? के लेखेको छ बाइबलमा? के लेखेको छ? जसले मलाई मानिसहरूको सामने स्वीकार गर्छ, त्यसलाई पनि मेरो पिताको सामने म के गर्छु? स्वीकार गर्छु। येशू ख्रीष्टले भन्नुभयो, जसले स्वीकार गर्छ। जवान मान्छे, तपाईँको जीवनमा च्यालेन्जेस होला, तपाईँको जीवनमा अब्लिगेसन होला, तपाईँको जीवनमा परिस्थितिहरू होला, तर म त्यो बिचमा नि ख्रीष्टलाई, सत्यतालाई स्वीकार गर्छु, स्वीकार गर्छु ट्रुथलाई, स्वीकार गर्छु सत्य प्रभुलाई। सुन्नुहोस्, तपाईँ कम्प्रोमाइज नगर्ने। मैले नि अब पापको कुरा गरिरहनु नि मलाई इच्छा पनि छैन, तर एक दुईवटा कुरा नि सरसर भन्न चाहन्छु। संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी, बाइबलले यो कुरा भन्छ। त्यो मित्रतामा त्यहीँ नै रह्यो भने त कान्ट हेल्प, के पनि गर्नु सक्दैन।
येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीले मलाई मान्छेको अगाडि स्वीकार गर्छौ, के ट्रुथ तपाईँ यो टाइम नि सत्यतालाई स्वीकार गर्न निम्ति तपाईँ तयारी हुनुहुन्छ? एनी कस्ट, जस्तै मूल्य तिर्नु परे तापनि। अघिको मान्छेले नि सत्यतालाई नि स्वीकार गरे, अनि उनीहरूले के गरे याद छ? उनीहरूको जीवनमा नि मूल्यलाई तिर्न पर्यो। उनीहरूको जीवनमा नि मूल्यलाई तिर्न पर्यो उनीहरूले। सुन्नुहोस्, आज नि हाम्रो जीवनमा नि स्वीकार गर्ने नि ठाउँ आएको छ। कुन चाहिँ कुरालाई चाहिँ हामी खोलिरहेका छौँ दैलो, कुन चाहिँ कुरालाई चाहिँ हामीले दैलो बन्द गरिरहेका छौँ, चेक गर्ने टाइममा मेरो प्रियहरू। येशू ख्रीष्टले अर्को 10:33 32मा यो कुरा भन्नुभयो, 33मा भर्स 33मा यसरी लेखेको छ, तर हरेक जसले मलाई मानिसको सामने इन्कार गर्छ, म पनि त्यसलाई स्वर्गमा हुने नि मेरो पिताको सामने इन्कार गर्छु। येशू ख्रीष्टले भन्नुभयो, स्वर्गलाई इन्कार गर्नेलाई चाहिँ नि परमेश्वरको सामने, दूतहरूको सामने नि इन्कार गर्नुहुन्छ उहाँले। हजुर, कसलाई भनेको याद छ? जसले सत्य थाहा पाएर नि सत्यलाई इन्कार गर्दाखेरि, ट्रुथ के हो थाहा पायो, सत्य प्रभुलाई चिन्यो, सत्य प्रभुले के गर्नु सक्नुहुन्छ थाहा थियो सबै कुरा, तर सत्य जानेर पनि सत्यलाई इन्कार गर्नेहरू येशू ख्रीष्टले भन्नुभयो, मेरो प्रियहरू, सिल्वानस तामाङले भनेको होइन, येशू ख्रीष्टले भन्नुभयो, म मेरो पिताको सामने म त्यो मान्छेलाई म इन्कार गर्छु। स्वीकार गर्ने मान्छेलाई चाहिँ नि स्वर्गले स्वीकार गर्छ भनेको छ। सुन्नुहोस्, किन चाहिँ मैले यो कुरा अलौकिक कुरा भन्दैछु, किन चाहिँ यो डिसिसन यो बोल्दाखेरि नि अलौकिक घटना किन घट्छ भन्दैछु? यो मान्छे नि लौकिक संसारमा बोल्ने कुरा स्वीकार, तर त्यसले नि हलचल नि अलौकिक संसारलाई गरिदिन्छ। त्यसले नि स्वर्गको सिंहासनको अगाडि नि, परमेश्वरको अगाडि नि त्यो मान्छे नि एक्सेप्ट हुँदै गरेको हुन्छ, या अस्वीकार गर्दा रिजेक्ट पनि हुँदै गरेको हुन्छ। के चाहिँ अलौकिक कुरा थियो मेरो प्रियहरू, यो चाहिँ अलौकिक कुरा थियो। सुन्नुहोस्, तपाईँको जीवनमा नि तपाईँले गरेको एउटा स्वीकार या अस्वीकारले नि फरक गर्दै गरेको हुन्छ। स्वीकारले स्वर्गको दैलो खोल्दैछ भने अस्वीकारले नर्ककुण्डको दैलोलाई खोल्दै गरेको हुन्छ। दुइटै नि सुपर नेचुरल कुरा हो। राम्रो बुझ्नुहोस् चर्च, दुइटै नि सुपर नेचुरल कुरा हो। दुइटै दैलो नि खोलिन सक्छ, तर चर्च आज हामी कुन चाहिँ दैलोलाई खोल्ने व्यक्ति बनिने, कुन चाहिँ कुरालाई चाहिँ खोल्ने, कुन चाहिँ कुराको शक्तिलाई चाहिँ यस पृथ्वीमा ल्याउने? नरकुण्डको शक्ति चलोस् या पवित्र आत्माको शक्ति? यसो तपाईँको स्वीकारमा छ। तपाईँको घरलाई कसले चलाउने? पवित्र आत्मा प्रभुले या भूतात्माले? तपाईँको स्वीकारमाथि छ। तपाईँको जीवनलाई कसले चलाउने? पवित्र आत्मा प्रभुले या भूतात्माले? तपाईँको आत्मा छ। हिजोको दिन नि हामी कापी भूत लागेकोहरूलाई नि प्रार्थना गऱ्यौँ, कापी भूत लागेको, कापी भूत लागेको थियो यहाँनिर। टाउकोमा छुने बित्तिकै भूत बोलिहाल्ने। म छक्कै पर्छ हाम्रो विश्वासीले कति भूत बोकेको, कहिले पवित्र आत्मा बोकेर हिँड्ने हो, कति भूत बोकेको, कति भूत बोकेको। म तपाईँलाई नि मेरो उयो घृणा छैन, तर मेरो प्रश्न चाहिँ अलवेज छ, कसरी कसरी चाहिँ तपाईँ भूत बोक्ने मान्छे बन्यो? किन याद छ? तपाईँको गलत फैसलाले, तपाईँको गलत स्वीकारले, गलत स्वीकारले। सुन्नुहोस्, यहूदा इस्करियोतीको नि गलत स्वीकार थियो। म प्रभुलाई धोका दिन्छु भने गलत फैसला लिए नि, येशू ख्रीष्टलाई धोका दिए नि के भइरहेछ? भूत पस्यो, उधोमुन्टे भएर नि सुसाइड गर्नु पर्यो। सुन्नुहोस्, भूतको निम्ति दैलो कति बेला खोलिन्छ? तपाईँको मुखको बोली नि गलत बोली बोल्दाखेरि, गलत बोली, गलत जिआई, तपाईँको जीवनमा नि त्यो कुरा ढोका खोलिन्छ। म मर्छु होला, इमोसनमा बोलिदिनु भयो, शत्रुले मर भन्छ। सुसाइड गर्छु होला, शत्रुले गर भन्छ, किनभने गलत स्वीकार गर्नुभयो। हाम्रो मान्छे नि अलिकति पीडा भएपछि मर्छु होला, अलिकति बिमार भए बाँच्दिनँ होला। यीशु ख्रीष्टले भन्यो, स्वर्गदूत आएर भन्यो आज भनेर त अन्त जसै तपाईँले गलत स्वीकार गर्नुभयो नि, नरककुण्डको शक्ति, नरककुण्डको कुरा खोलियो। मेरो प्रियहरू, आज नि हाम्रो आकाशमा चाहिँ खोलिने कुरा चाहिँ स्वर्गीय खोलिन पर्थ्यो, हाम्रो सङ्गतिमा चाहिँ स्वर्गीय खोलिन पर्थ्यो, हाम्रो प्रार्थना गर्ने झुन्डमा चाहिँ स्वर्गीय खोलिन पर्थ्यो। मेरो प्रियहरू, महिमाको कुरा देखा पर्नु पर्थ्यो यस ठाउँमा। तर दुःखको कुरा नि हामीले नर्ककुण्डको शक्तिलाई खोलिदियौँ। मेरो प्रियहरू, स्वीकार र अस्वीकारले चाहिँ फरकलाई लिएर आउँछ। म ग्रहण गरेका मान्छेहरूको निम्ति बोल्दैछु है, प्रभुलाई नपाएको मान्छेहरूको लागि त म यो मेसेज बोलेकै नै होइन। गस्पल पनि तपाईँलाई बोल्न चाहेको होइन मेरो प्रियहरू, तर आज चेतावनी स्वरूप यो वचनलाई बोल्दैछु। प्रभुलाई स्वीकार गरिकन जीवन पाएको हो नि, क्रिस्चियन भएको, क्राइस्ट इनसाइड भनेको, क्रिस्चियन भनेको क्राइस्ट इनसाइड छ साँच्ची? हजुर, रिसको पोकाहरू, हजुर अलिकति भएन मर्छु होला, अलिकति सक्दिनँ होला, हजुर क्राइस्ट इनसाइड भन्छ। Are you sure यीशु छ भित्र? हजुर चेक गर्नुहोस् मेरो प्रियहरू, टाइम आयो हाम्रो गलत स्वीकारले नि हाम्रो जीवनलाई निनाश पार्दैछ। यदि यो गलत स्वीकारले नि हाम्रो जीवनलाई के गर्छ भनेदेखिलाई नि, यो गलत स्वीकारले हाम्रो जीवनमा नि अन्धकारको शक्तिका कुराहरू खोलिन्छ। तर मजाको कुरा के छ भनेदेखिलाई नि, येशू ख्रीष्टले कष्टको बीचमा उहाँले स्वर्गको कुरालाई स्वीकार गर्नुभयो। कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ, कतिजनाले कुरा बुझ्नु भएको छैन। मेसेज कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्न जरुरी छ मेरो प्रियहरू। येशू ख्रीष्टले नि कष्टको बीचमा पनि नि सही स्वीकार गर्नुभयो, प्रेसरको टाइममा नि सही कुरालाई गर्न सक्नुभयो। येशू ख्रीष्टले नि यस संसारमा आउँदाखेरि उहाँले नि मान्छेको स्वरूपमा आउनुभएको, मान्छे बनेर आउनुभएको उहाँले। तर उहाँले नि सही फैसला लिनुभयो। कहाँनिर याद छ? गेत्सेमनीको बगैँचामा। मेरो प्रियहरू, म आज प्रभुको यो कुरालाई पनि तपाईँको अगाडि बताउन चाहन्छु। त्यो प्रभु स्वर्गको सारा वैभवलाई छोडिकन पृथ्वीमा मान्छेको स्वरूपमा आउनुभयो। कष्ट छ, पीडा छ, पापमय संसार छ। पापलाई उठाउनको निम्ति, अगमबानीको वचनलाई पुरा गर्नको निम्ति येशू ख्रीष्ट यस पृथ्वीमा जब आउनुभयो, हामीले के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि, कस्तो कष्ट र पीडा थियो त्यहाँनिर। ती भयङ्कर पीडा छ, ती भयङ्कर कष्ट छ। उहाँले के कुरा भन्नुभयो याद छ? तपाईँको मत्तीको किताब 26 अध्याय पल्टाउनुहोस्। मत्ती 26 अध्याय, मत्ती 26 अध्याय 26 को 42, 26 को 42 लाई म पढ्दैछु। 26 को 42 मा यसै लेखेको छ, 42 मा, फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टले नि त्यो लास्ट मोमेन्टमा नि डिसिसनलाई बदलिन सक्नुहुन्थ्यो। प्रभुलाई थाहा थियो त्यो पापको चाहिँ नि ज्याला चाहिँ नि मृत्यु हो, दण्ड छ, कष्ट छ, वेदना छ। तर प्रभुले चाहिँ नि सही फैसला गर्नुभयो मान्छेको लागि। मेरो प्रियहरू सुन्नुहोस्, आज पाप गर्दाखेरि नि आँट आउँछ, गलत फैसला लिँदा तपाईँलाई के जस्तो पनि लाग्दैन। तपाईँले जुन रगतलाई चलाउँदै हुनुहुन्छ नि, त्यो रगत चाहिँ उहाँले मूल्य तिरेको छ, त्यो रगत चाहिँ उहाँले प्राइस पे गरेको छ। त्यो रगत चाहिँ खेलासी होइन, त्यो रगत चाहिँ नि देखाउटी इङको रगत होइन मेरो प्रियहरू। त्यो रगत चाहिँ नि येशू ख्रीष्टले खानुभएको कोर्राको चोट, येशू ख्रीष्टले नि वेदना सहनुभएको रगत हो। मेरो प्रियहरू, जीवनमा दिलाकी नि ठट्टा गर्न पाउनुहुन्न। उहाँले प्राइस पे गरेको छ। उहाँलाई कष्ट भयो, प्रभुलाई थाहा थियो यो पापको नि ज्याला चाहिँ कस्तो भयानक छ। तर उहाँले मान्छेलाई माया गरिकन नि उहाँले नि फैसला गर्नुभयो, म मर्न तयारी छु, म रगत बगाउन तयारी छु, म मेरो शरीरको हरेक अङ्ग काटिनु म तयारी छु, म घृणित हुन तयारी छु, म लज्जित हुन तयारी छु, तर मेरो स्वरूपमा सृष्टि भएका मान्छेलाई चाहिँ म बचाउँछु बचाउँछु। उहाँले नि पिताको फैसलाले नि उहाँले स्वीकार गर्नुभयो। उहाँले जब पिताको फैसलालाई स्वीकार गर्नुभयो नि, कुनै कुराले उहाँलाई रोक्न सकेन। उहाँले जब त्यो फैसलालाई नि लिनुभयो नि, नरकुण्ड हेरिरहेको थियो, दूतहरूले हेरिरहेको छ, यदि यो फैसला परिवर्तन हुन्छ कि शैतानले हरेक युक्ति लगाइराखेको छ। तर प्रभु हार्नु भएन। प्रभु आफ्नो फैसलामा अडेग रहनु भयो। प्रभु आफ्नो फैसलामा अडेग रहनु भयो। प्रभु आफ्नो फैसलामा अडेग रहनु भयो। प्रभु आफ्नो फैसलामा नि अडेग रहनु भयो। अनि प्रभुले जुन फैसला लिनुभयो नि, यो फैसला नि उहाँको लागि थिएन मेरो प्रियहरू। त्यो फैसला चाहिँ तपाईँको असल जीवनको लागि थियो। त्यो फैसला चाहिँ राज्य गर्नको निम्ति थियो। त्यो फैसला चाहिँ स्वतन्त्र हुनको निम्ति थियो। त्यो फैसला चाहिँ छुटकारा हुनको निम्ति थियो। त्यो फैसला चाहिँ चङ्गाई हुनको निम्ति थियो। आज के उहाँले त्यो सही फैसला नि तपाईँले गर्दै गरेको पापलाई देखिकन नि उहाँले यो कुरा भन्नुपर्ने, मैले गलत फैसला गरेको छु यिनीहरूलाई बचाएर। मेरो प्रियहरू, उहाँको फैसला चाहिँ नि चर्चलाई शक्तिशाली बनाउनु थियो। उहाँको फैसला चाहिँ नि अन्धकारको राज्यलाई नाश गर्नको निम्ति थियो। उहाँको फैसला चाहिँ नि प्रभुको शक्तिशाली छोराछोरी नि हुर्केका छोराछोरी जन्मनु थियो मेरो प्रियहरू। तर उहाँले गरेको फैसलाले चाहिँ त्यो दृश्य त्यो ठाउँमा आइपुग्नु पर्थ्यो हामी। तर आज हामी चर्च कहाँनिर छौँ मेरो प्रियहरू? उहाँले चाहिँ त्यो बलिदानमा चाहिँ त्यो कुरालाई पो देख्दै हुनुहुन्थ्यो त। उहाँले मूल्य तिर्दा त त्यो कुरालाई पो देख्दै हुनुहुन्थ्यो त मेरो प्रियहरू। उहाँले त्यो समयमा पनि त्यो रगत बग्दै गर्दाखेरि पनि नि त्यति नै माया गर्नुभयो तपाईँहरूलाई। क्रिटिसाइज गर्दैछ, खिल्ली गरिरहेको छ, तर ख्रिस्टले त्यति नै माया गर्नुभयो तपाईँ नि मलाई त्याग्न भएन, इन्कार गर्नु भएन, उहाँले स्वीकार गर्नुभयो। यतिसम्म भन्नुभयो उहाँले, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। उहाँको फैसला चाहिँ मान्छे जातिको लागि जहिले पनि पोजिटिभ र सकारात्मक र जीवन दिने फैसला थियो। मेरो प्रियहरू, चर्च उहाँले त्यो फैसला गर्नुभएको थियो, त्यो जीवन आएको हो, त्यो शक्ति आएको, त्यो सामर्थ आएको, त्यो विजय आएको। आज हामी कहाँ आइपुग्यौँ त? प्रभुको फैसला चाहिँ नि जीवन दिनु थियो। उहाँले सक्नुभयो। सुन्नुहोस्, अब गहिरो कुरामा आउँदैछ। उहाँले सक्नुभयो त्यो कुरालाई। उहाँमाथि विश्वास गर्ने नि अनि उहाँलाई पछ्याउँछु भन्ने फैसला गर्नेले, पापलाई त्याग्छु भन्ने फैसला गर्ने मान्छेलाई नि उहाँले पक्का छुटकारा दिनुहुन्छ, जीवन दिनुहुन्छ। पक्कै छ, पक्कै छ मेरो प्रियहरू। तर अब सुन्नुहोस्, तर तब गलत काम गर्नुहुन्छ, तब रहिरहनुहुन्छ त्यो कुरामा, जिद्दी, संसारको चालमा, संसारकै कुरामा तपाईँ रहिरहनु भयो भनेले नि अब एउटा शक्तिशाली फैसला स्वर्गले गर्नेवाला छ। के गर्नुहुन्छ? स्वर्गले पनि शक्तिशाली फैसला गर्दैछ, नर्ककुण्डले पनि फैसला गरिरहेको छ मेरो प्रियहरू। तपाईँलाई थाहा छ, थाहा छैन? अस्ति 31 तारिक जनवरी एलन मस्कको न्युरालिङ्क नि को माइक्रोचिप चाहिँ नि, ब्रेन चिप चाहिँ नि सफल भयो, ह्युमन टेस्ट सफल भयो। थाहा छ? थाहा छ? थाहा छ। अब सुनिराख्नुहोस् के हुन्छ, म त्यो एक दुईवटा पनि भनिदिउँ। अब संसारमा प्रख्यात टेक्नोलोजी बढ्यो, अब हामी के गर्छौँ? टेक्नोलोजीले छिट्टै एक्सेप्ट गर्छौँ, हो क्या भन्नुहोस् त? प्रभुको वचनलाई एक्सेप्ट गर्छ? गर्दैन। सुन्नुहोस् चर्च, हामी कहाँ आइपुग्यौँ? टेक्नोलोजी अगाडि भयो, छिट्टै एक्सेप्ट, देब्रे दाहिने हेर्दैनौँ। प्रभुले के भन्नुहुन्छ हामीलाई सोध्नु छैन, मलाई नाफा भयो भइहाल्यो। ब्रेन चिपिङ सुरु हुँदैछ। एक दिन यो हेल्थ चिप, बेनिफिट सबै आउँछ। अनि को फर्स्ट हुन्छ याद छ? चर्चको विश्वासीहरू। चर्चको विश्वासीहरू फर्स्ट हुन्छ, एक्सेप्ट गर्छ। पास्टर बोले यहीँबाट भन्छ चर्चमा, विश्वासीहरू लगाउनुहोस्, मूर्ख हुँदैन, पवित्र आत्माले बुद्धि दिएको छ। अनि त्यो बुद्धिले चाहिँ नर्क कुण्डामा लगेर जान्छ। तपाईँलाई यो पनि भनिदिन्छु आज, सुन्नुहोस्, चर्च अगाडि हुन्छ, म्यान्डेटरी बनाइदिन्छ, त्यो लगाएन हुँदैन भनेर एक दिन सरकारले नि नोटिफिकेसन निकाल्यो भने सबैभन्दा नि ओबिडियन्ट चाहिँ चर्च हुन्छ।
किन विश्वासी जस्तो डर छेरुवा नि कोही पनि छैन। विश्वासी जस्तो डर छेरुवा कोही पनि छैन। आज ट्रुथ भनिदियो तपाईँलाई। किन याद छ? नर्ककुण्डा पनि एक साइडमा नि रेडी हुँदैछ, शक्तिशाली तयार छ। नर्ककुण्डाको पनि शक्तिशाली प्रिपरेसन छ। हरेक कुरालाई नि फेरि पनि सही फैसला गर्नेलाई पनि गलत फैसला गराउन लागि होसियार चर्च, होसियार विश्वासी, तपाईँ प्रभुको वचनमा सत्यतामा स्ट्यान्ड गर्ने टाइम आयो। तपाईँलाई याद छ 666 को कुरा? अब तपाईँले मलाई भनेर के भन्छ याद छ? ओभर बाठे छ, बाठेको कमी छैन फेरि। त्यो त निधार र हातमा लिएछ यहाँ पछाडि। जब 8 वर्ष अगाडि नि ब्रेन चिपिङ सुरु हुन्छ भनिकन जसै बेलासमा नि शिक्षा दिन थाल्यो आर्टिफिसियल इन्टेलिजेन्सको, कमेन्ट कस्तो लेख्न थाल्यो याद छ? नतर्साउन मान्छेलाई, हावाको कुरा नगर न, विश्वासीलाई नअत्तलाउन, डर नदेखाउन। आज डल्लै कुरा पुरा हुँदैछ। खोइ त्यो कमेन्ट गर्ने मान्छेहरू अहिले उनीहरूलाई के पनि भन्नु छैन मेरो प्रियहरू। तर तपाईँ आज यहाँ अगाडि हुनुहोस्, म तपाईँलाई भन्दैछु, होसियार बस्नुहोस्, होसियार बस्नुहोस्, रिसर्च गर्न थाल्नुहोस् चर्च। हामी कहाँनिर आइपुग्यौँ? अबको एक गलत फैसला तपाईँलाई नर्क कुण्डमा लान्छ। एक गलत स्वीकार, अघि नि एउटा स्वीकारले नि प्रभु तपाईँको रगतले तपाईँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, त्यसले पापी मान्छेले नि स्वाट्टै स्वर्गमा लान सक्यो एउटा सही स्वीकारले। अब एउटा गलत स्वीकारले मान्छेलाई नर्क कुण्डमा लान्छ। होसियार बस्नुहोस्। तपाईँ म त्यो दिनमा जिउँदैछौँ। शत्रुले नि एउटा गलत स्वीकारलाई पर्खिराखेको छ। तपाईँले एउटा गलत कुरालाई नि आफ्नो जीवनमा गरिपठाउँछ, जिन्दगीभर तपाईँ त्यसबाट निक्लिन सक्नुहुन्न। प्रकाशित वाक्य पढ्न थाल्नुहोस् मेरो प्रियहरू। बाइबलले के भन्छ भनेदेखिलाई नि, जसले मार्क अफ the beast लगाउँछ त्यो मान्छेको पाप चाहिँ क्षमा हुँदैन भनिकन, हुँदैन भनिकन बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू। प्रकाशको किताबमा नि के लेखेको छ याद छ? त्यो मान्छेको नि 16को नि एकछिन मलाई पल्टाउन दिनुहोस्, मैले यहाँ लेखेँ जस्तो लागेको थियो, लेखिनँ रहेछु। म पल्टाउँदैछु बाइबल। 13को कति हो? 13को 16। ओके, प्रकाश 13को 16लाई पढ्दैछु। त्यहाँदेखि भने उता 19 भन्छ, 20को कति? 19को 20। ओके, मैले पढ्न चाहेको 19को 20 हो। 19को 20 मैले पढ्न चाहेको 19को 20 म पल्टाउँदैछु। पल्टाउनुहोस् त 19को 20। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्ति पूजा गर्नेहरूलाई बहकाएको थियो। ती दुवै जलिरहेको गन्धक अग्निकुण्डमा जिउँदै फालिए। मार्क अफ the बिस्ट लगाउनेहरूलाई चाहिँ बाइबलले न्याय गर्छ। अनि त्यो न्याय चाहिँ के छ याद छ? जिउँदै अग्निकुण्डमा फालिए भनेको छ। यहाँ चाहिँ क्षमा छ भन्ने बाइबलले लेखेको छ नि मेरो प्रियहरू। सुन्नुहोस्, गलत स्वीकारले नि अब तपाईँको जीवनको नि एउटा गलत मुभले नि तपाईँको जीवनलाई नि अब शत्रुले थाहै नपाइकन झुक्काएर नर्क कुण्डमा लाने कोसिस गर्दैछ। होसियार मेरो प्रियहरू, होसियार मेरो प्रियहरू, होसियार, होसियार बस्ने टाइम आयो, सतर्क बस्ने टाइम आयो। तपाईँलाई झुक्काउँछ, तपाईँलाई फाइदा बताउँछ, यो चाहिँ यस्तो, यो चाहिँ उस्तो। होसियार बस्नुहोस्, होसियार बस्नुहोस्।
कसो पास्टर इमा लगाउनु हुने त्यो दिन? पास्टर बाउ अगाडिदेखि माथि बाल्कनीमा खुसी लाग्यो। एल्डर बाउ कसो होला त्यो दिन लगाउने? हजुर, त्यही भनेर आउँछ। कहाँ तपाईँलाई यत्रो ट्याटु जस्तो 66 लेखेर आउँछ निधारमा? कुरा बुझ्दै हुनुहुन्छ? ट्याटु जस्तो बनाउँदैन त यहाँ खोपेर, थुप्रोले पर्खिरहेको छ यहाँ तपाईँलाई 6 6 लेखिदिन्छ भनेर। होइन, आइसक्यो संसारमा। यही कुरा चाहिँ संसारले अब इम्प्लिमेन्ट गर्ने समयमा आइरहेको छ। चर्च सही फैसला लिने टाइम हो। हाम्रो त पास्टर बाउले पनि लगायो अरे, हामी लगाउँदा के हुन्छ? उधार पास्टर बाउले दिएको हो। पास्टर बाउ, पास्टर सचिन अगाडि छ, उधार पास्टर बाउले ल्याएको हो। क्रुसमा पास्टर बाउ झुन्डेको हो। हजुर, पास्टर इमाले चर्चलाई बचाएको हो। हजुर पास्टर बाउ, नाम काटेर बोल्दैछु, पास्टर बाउ यहाँ हुनुहुन्छ। पास्टर बाउ एकछिन, वरदानको पास्टर एकछिन उठिदिनुहोस् त पास्टर बाउ, यहाँ मेरो भाइ पनि हो, त्यही कारण उठाउँछु। पारीको चर्च चाहिँ पास्टर बाउले बचाएको हो, पास्टर बाउको रगतले किनेको हो। यो पास्टर बाउ यहीँ छ अगाडि, उहाँको रगतले किनेको हो। पास्टर उमेश पनि रहेछ। पास्टर उमेश एकछिन उभिदिनुहोस्, साङमार्तमको पास्टर बाउ, तपाईँको रगतले चाहिँ किनेको हो होइन त? अन्त कुनै पास्टर बाउले दाबी गरेको छैन। मेरो प्रियहरू, चर्च हेर्नुहोस्, ख्रिस्टको रगतले किनेको चर्च हो। आमेन। अनि उहाँलाई पनि त्यही ख्रिस्टले किनेको हो। त्यसले गर्दा उहाँ मान्छे हो। आज वचनको सत्यतामा उभिनु जरुरी छ। आमेन। तपाईँले सही फैसला गर्न सक्नुपर्छ। तपाईँको गलत स्वीकारले नि, मान्छेले भनाइले, फाइदाले होइन, तर चर्च चाहिँ नि त्यो आयाममा जिउन सक्नुपर्छ। आत्माले के भन्दै हुनुहुन्छ? नभए त नि हाम्रो चर्चले मेन्डेटरी बनाएको छ, दैलोमा लेखिदिन्छ, कोरोनाको इन्जेक्सन नलाउँदा त पस्नु दिएन कतिजनालाई, होइन? हजुर, रुगा खोकी नआउनु चर्चमा, त्यो अवस्था देखेकै हो, त्यो अवस्था देखेकै हो। सुन्नुहोस्, त्यो अवस्था देखेकै हो। रुगा लाग्दैछ भने आजदेखि घरमै बस्न नआउनुहोस्। बिमारी कहाँ जानु? कहाँ? एल्डर कहाँ जानुपर्छ? पास्टर कहाँ आउनु बिमारी? हजुर, कहाँ आउनुपर्छ? हस्पिटल हो। त्यसो त डक्टर छ, कहाँ पास्टर मर्नु ज्यान जोखिम। डक्टरलाई पो भनेको त, मर्कुस 16:18 पद त त्यो त डक्टरलाई भनेको। तैँले रोगीलाई छुन्छस्, बिचरा डक्टरले छुन्छ, मसार्छ नि, अनि रोगी निको हुन्छ भने चाहिँ डक्टरलाई भनेको हो क्या भन्नुहोस् त? हजुर, त्यो त डक्टरलाई भनेको, खासमा हामीले नबुझेको मात्रै थियो। त्यो त डक्टरलाई भनेको पद हो। मर्कुस 16:18 डक्टरको लागि हो पद। अन्त त्यो डक्टरले छुन्छ छुन्दैन बिचरा भन्नुहोस् त, उहाँले छुन्छ त अन्त, उहाँ पो ओबिडियन्ट, त्यस कारण प्रभुले आशिष पनि दिएको होला डक्टरहरूलाई। तर आज हामी विश्वासी चाहिँ डर चेहरा भयौँ। तैँले रोगीमाथि हात राख्छस् अनि निको हुन्छ। स्वर्गले दिएको अख्तियार, स्वर्गले दिएको शक्तिलाई नि हामीले चलाएनौँ, रिसिभ गरेनौँ त्यो कुरालाई। टाइम आयो त्यो सत्यतामा फेरि पनि उभिने टाइम आएको छ मेरो प्रियहरू। आमेन, आमेन। अब अन्तिम कुरा आज चेतावनी छ मेरो प्रियहरू, अन्तिम कुरा, एक दिन तपाईँ म नि उहाँको सिंहासनको अगाडि उभिनुपर्छ। जीवित अनि मृतकहरूको न्याय हुन्छ, उहाँको न्यायको अगाडि उभिनु पर्ने हुन्छ चर्च हामी सबैजना। त्यति बेला सिंहासनमा बस्ने प्रभुले फैसला गर्नुहुन्छ। अनि त्यो फैसला चाहिँ के हुन्छ याद छ? ख्रिस्टलाई, सत्यतालाई स्वीकार गर्नेहरू जीवनभित्र पस्छ भनेदेखिलाई अस्वीकार गर्नेहरू चाहिँ नर्ककुण्डमा फ्याँकिन्छ, जो चाहिँ दोस्रो मृत्यु। प्रभुले त्यस्तो फैसला गरेको थियो जीवन कमाउनको लागि, तर त्यही प्रभुले न्याय पनि गर्नको निम्ति तयारी हुनुहुन्छ। उहाँले फैसला गरेको छ, अब न्याय हुन्छ मेरो प्रियहरू। जजमेन्ट डेमा हरेक व्यक्ति उभिनुपर्छ। आज के चाहिँ छ होला मेरो प्रियहरू, के चाहिँ छ होला? मलाई न आन्सर दिनुहोस्, तर सोच्नुहोस् के चाहिँ छ तपाईँको हातमा? के तपाईँ सत्यतामा उभिनु भएको मान्छे हो? के तपाईँको जीवन पवित्र छ? के तपाईँको जीवन अलग भएको मान्छे हो तपाईँ?
के संसारको कुरादेखि चालदेखि अलग भएको मान्छे हो या संसारको स्वभाव बोकेको मान्छे? पिन्चे बेहोरा गएको हुँदैन, बेहोरा देखाउँछ भन्छ नि, याद छ तपाईँलाई? कसैलाई नि फिस्स भन्नु हुँदैन, फाचक्क फुस्किहाल्छ, पिन्चे पिन्चे। अनि प्रभुको अगाडि नि पिन्चे मान्छेहरू बेसी छ। प्रभु मेरो त भएन, म त यहाँ हाम्रो घरमा नि 60 जना छ, हामी 70 जना छौँ, अनि बेहोरा नि मलाई सबको थाहा छ। किनभने नि म ठुलो फ्यामिलीसँग जिउने मान्छे हो। तपाईँले नि 60-70 जना मान्छेलाई पालेको छैन होला थ्रु आउट the year, तपाईँलाई अनुभव छैन होला कतिजनाको। कतिजना घरमा 2 दिन पाउनु त पक्ला हुन्छ। हामी त सधैँ हो, सधैँ सधैँ नै चलिबस्छ त्यो साइकल। अनि नजिकबाट देख्छु बेहोरा, सबको बेहोरा थाहा छ मलाई है, को पिन्चे छ, को छिट्टो ठुस्किने छ है, कसलाई हावा लाउनुपर्छ फकुन्डा जस्तो सर्कायो भने मात्रै काम गर्ने हुन्छ कोही, यो त दामी छ भयङ्कर छ गर्छ, अन्त भनेन फस्सै। स्वभाव, ह्युमन एटिट्युड। मेरो प्रियहरू, यो स्वभाव संसारमा त्यति मिन नगर्ला, तर यस्तै स्वभाव प्रभुको अगाडि छ। प्रभुले दिने कुरामा नि पिन्चे भयो भने नि त्यसले नर्ककुण्डमा लगेर जान्छ मान्छेलाई। मेरो प्रियहरू, आज फर्किने टाइम आएको छ। आज नि नरकुण्डको ढोका बन्द होस्, चर्च स्वर्गको ढोका छ खोलिएको होस्। आज नि एउटा सही फैसलाले नि त्यो जीवनको ढोकालाई खोलिदिन्छ। एउटा सही फैसलाले नि यस पृथ्वीमा नि छुटकारा भन्ने कुरा नि प्रभुले ल्याइदिनु भयो। एउटा सही फैसलाले नि एउटा शक्तिशाली कुरालाई हुन गए। आज पवित्र आत्माले सही फैसला गर्नुभएको आजभन्दा 2000 वर्ष अगाडि पृथ्वीमा आइकन मैले गलत फैसला लिएको होइन, मण्डलीलाई छोड्नुको लागि मैले फैसला लिएको थिएन। उहाँ नि अन्तसम्म रहनको निम्ति यस पृथ्वीमा आउनुभएको हो। यसकारण मेरो प्रियहरू, प्रार्थना गरौँ, प्रभु तपाईँको फैसलासँग चाहिँ म जोडिन चाहन्छु। आँखालाई बन्द गरौँ मेरो प्रियहरू, आँखालाई बन्द गरौँ। तपाईँको बाइबल थन्काउनुहोस्, अहिले हराउँछ होला, फेरि झर्छ होला, कहाँ पुग्छ होला, अहिले माइन्डमा कति आउँछ आउँछ कुरा। आँखालाई बन्द गरौँ मेरो प्रियहरू, शान्त हुनुहोस्। तपाईँ भित्र भएको हरेक हलचललाई। सुनेमी स्त्रीले सही फैसला गरी, उसले चिनी अगमवक्तालाई, आत्मालाई, पवित्र जनलाई। उसले ऊ भित्रको अभिषेकलाई स्वीकार गर्दाखेरि उसको जीवनको हरेक बाधाहरू हटेर गए। बाजीपनको जुवा मान्छे। आज अगमवक्ता छैन यहाँनिर, आज कोही पनि छैन व्यक्ति सायद तपाईँले स्वीकार गर्न पाउने लायकको सायद तपाईँले भेट्नुहुन्न होला। तर आज म तपाईँलाई भनिदिउँ, एउटा व्यक्ति ट्रस्टवर्दी छ, उहाँको नाउँ चाहिँ हो नासरतको येशू ख्रीष्ट। उहाँ यस बीचमा हुनुहुन्छ। यो बदलाउँदै गरेको संसारमा, तीव्र गतिमा परिवर्तन हुँदै गरेको संसारलाई तपाईँ पछ्याउने या प्रभुलाई पछ्याउने, तपाईँ कुन चाहिँ फैसला लिने? के पाप नै गरिरहने कि सत्यतातर्फ फर्किने? कुन चाहिँ फैसला गर्ने?
सिमुनको पछाडि लाग्ने, यो मृत्यु दिने कुरालाई नै पछ्याइरहने कसको फैसला गर्ने तपाईँ? के तपाईँ ड्रग्स, पाप, बन्धनको पछाडि नै लागिरहने र येशू ख्रीष्टको सत्यताको पछाडि फर्किने? मेरो प्रियहरू, टाइम आयो, टाइम आयो। नरकुण्डले थुप्रो कुरा ल्याउँदैछ यस पृथ्वीमा, तर तपाईँले फैसला गर्दै हुनुहुन्छ, होइन प्रभु, म सही फैसला लिन्छु। तपाईँ भन्नुहुन्छ, आज जीवन नि प्रभुको अगाडि देखा पर्ने टाइम हो मेरो प्रियहरू। आज सही फैसला लिने स्वर्ग उग्रिन्छ। आजको सही फैसलाले तपाईँको जीवनमा बन्द भएको ढोकाहरू खोलिन्छ। आजको सही फैसलाले तपाईँको जीवनमा नि आश्चर्य कर्मको ढोकाहरू बन्द भएर त्यो कुराहरू खोलिन सुरु हुन्छ। आजको सही फैसलाले पवित्र आत्माको शक्ति नि सामर्थ्यको कुरा देखा पर्न थाल्छ। आजको सही फैसलाले नि पत्रुसले नि एक दिन एउटा सही फैसला लियो। यूहन्नाको 21 अध्यायमा, प्रभु म तपाईँलाई प्रेम गर्छु। त्यो मान्छे नि पवित्र आत्माले भने प्रेरितको 2 अध्यायमा त्यो मान्छेको जीवनबाट नै आश्चर्य कर्मका कुराहरू भए। किन याद छ? उसले ख्रिस्टको कुरालाई नि लिए, एक्सेप्ट गरे। तपाईँको जीवनमा देखाउँदै होला थुप्रो ठाउँहरू कहाँनिर तपाईँ चुक्नुभयो, तर आज तपाईँलाई भइरहेको छ, प्रभु म सही फैसला गर्छु, म तपाईँले बोल्नु भएको कुरालाई लिन्छु। यो चाहिँ तपाईँको निर्णय हो मेरो प्रियहरू। जीवनमा थुप्रो गलत फैसला गर्नुभयो होला, तर आज तपाईँले भन्दै हुनुहुन्छ, प्रभु म सही फैसला गर्ने व्यक्ति बनिन्छु। म तपाईँलाई इन्करेज गर्छु मेरो प्रियहरू, उठ्नुहोस् आफ्नो ठाउँबाट, यहाँनिर खाली छ अगाडि, यहाँनिर कुदिकन आउनुहोस्, यो तपाईँको लागि हो। नपर्खिनुहोस् को आउँछ, यो तपाईँको लागि हो मेरो प्रियहरू। प्रभु महिमा भएको तपाईँ आउँदै हुनुहुन्छ, बुझिकन आउनु भएको, तपाईँले जीवनलाई समर्पण गर्दै हुनुहुन्छ। छिटो गरिकन चाँडो अगाडि आउनुहोस्, प्रभुको अगाडि देखा पर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। प्रभुको अगाडि तपाईँ देखा पर्दै हुनुहुन्छ। तपाईँ यत्रो समय संसारको अगाडि देखा पर्नुभयो, गलत फैसला गर्नुभयो, तर आजको साँझ तपाईँ प्रभुको अगाडि आउँदै हुनुहुन्छ। दिदीबहिनीहरू मेरो यता देब्रेपट्टि तपाईँ तयारी हुनुहोस्, दाजुभाइहरू मेरो दाहिनेपट्टि। बोल्न थाल्नुहोस् प्रभुसँग। यो तपाईँको निर्णय हो प्रभुसँग जोडिने। यो निर्णयले नरककुण्डको फाटकहरू बन्द गरिदिँदैछ। यो निर्णयले रोगको शक्तिलाई नाश पारिदिँदैछ। यो निर्णयले झुटको संस्थानहरू भत्किँदैछ। यो निर्णयले दुष्टको पर्खालहरू भत्किँदैछ। यो निर्णयले दुष्टको ठुलो ठुलो योजनाहरू भत्तभुङ्ग हुँदैछ। यो निर्णयले भूतात्माको शक्तिहरू नाश हुँदैछ। यो निर्णयले त्यसको योजनाहरू भत्तभुङ्ग हुँदैछ। किनभने तपाईँले सही फैसला गर्दै हुनुहुन्छ। बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग। तपाईँ प्रभुको उपस्थितिमा तपाईँ आउनु भएको, बोल्न थाल्नुहोस् प्रभुसँग। नपर्खिनुहोस् मान्छेलाई, कसले हेर्दैछ, कसले छुएर प्राप्त गरिदिन्छ। प्राप्त गर्ने मान्छेको हात तपाईँको शिरमाथि आउँछ कि आउँदैन त्यसले मतलब छैन। तपाईँ प्रभुको हातलाई समात्नुपर्छ। आजको साँझ प्रभुको हातलाई समात्नुपर्छ। स्वर्गीय उग्रिँदैछ यति बेला, स्वर्गीय उग्रिँदैछ यति बेला। पर्छ निर्णयको साथमा, निर्णयको साथमा, निर्णयको साथमा खुला स्वर्गभित्र पस्दै हुनुहुन्छ। निर्णयको साथमा स्वतन्त्रभित्र पस्दै हुनुहुन्छ। निर्णयको साथमा विजयभित्र पस्दै हुनुहुन्छ। निर्णयको साथमा शक्तिलाई आफ्नो बनाउँदै हुनुहुन्छ। निर्णयको साथमा छुटकारालाई आफ्नो बनाउँदै हुनुहुन्छ। निर्णयको साथमा आश्चर्य कर्मको ढोकाहरू तपाईँको निम्ति खोलिँदैछ।
म तपाईँलाई एउटा प्रार्थनामा लिड गर्दैछु। दयालु येशू ख्रीष्ट, जोडले गराउनुहोस्। दयालु येशू ख्रीष्ट, म मेरो जीवनलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। मैले जानी जानी पाप गरेको छु, म मानिलिन्छु यो पापलाई येशू ख्रीष्टको रगतमा क्षमा माग्छु। येशू ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई मेटाइ माग्दैछु। अहिलेसम्म अन्जानमा मैले पाप गरेको छु, म मानिलिन्छु, मलाई क्षमा गरिदिनुहोस् येशू ख्रीष्ट। येशू ख्रीष्टको रगतले जानी जानी गरेको पापलाई मेटाइदिनुहोस्। प्रभु, म मानिलिन्छु म आदम वंशी पापी हुँ। म जन्मँदाखेरि नै आमाको गर्भबाट म पापैमा जन्मे, पापको स्वभाव म भित्र आए। म मानिलिन्छु ख्रीष्टको रगतले यो पापलाई धोइ माग्छु। प्रभु, यो पापको दागलाई ख्रीष्टको रगतमा मेटाइ माग्दैछु। मेरो शरीरलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो प्राणलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो आत्मालाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। दाइले येशू ख्रीष्ट, म विश्वास गर्छु तपाईँ मेरो पापको निम्ति यस संसारमा आउनुभयो, मेरो पापको लागि कलवरी क्रुसमा मर्नुभयो, मेरो पापको दाम तिरिदिनु भयो, मेरो पापलाई धोइदिनको निम्ति रगत बगाउनु भयो, मुर्दाबाट तेस्रो दिनमा बौराई उठ्नु भएको तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु तपाईँ प्रभुलाई मेरो जीवनको उद्धारकर्ता प्रभु भनिकन म स्वीकार गर्छु। मेरो जीवनको मुक्तिदाता हुनुहुन्छ, स्वीकार गर्छु। तपाईँ प्रभुलाई मेरो हृदयमा म निम्ताउँदैछु। मेरो हृदयको सिंहासनमा बस्नुहोस् प्रभु, म तपाईँलाई ग्रहण गर्छु। आउनुहोस् प्रभु, रहनुहोस्, मेरो जीवनमा राज्य गर्नुहोस्। मेरो जीवनको उद्धारकर्ता मुक्तिदाता प्रभु, राजाहरूको राजा प्रभु तपाईँ हुनुहुन्छ। म स्वीकार गर्छु। मेरो शरीरमा तपाईँ राज्य गर्नुहोस्, मेरो प्राणमा तपाईँ राज्य गर्नुहोस्, मेरो आत्मामा तपाईँ राज्य गर्नुहोस्। पवित्र आत्मा आउनुहोस्, मेरो हृदयमा तपाईँलाई welcome गर्छु। आजदेखि सिकाउनुहोस् पवित्र आत्मा, धार्मिकतामा सत्यतामा कसरी जिउनु पर्ने मलाई सिकाउनुहोस्, सल्लाह दिनुहोस्। तपाईँको सत्यताको बाटोमा म फेरि पनि फर्केर आएको छु। मेरो जीवनलाई चलाउनुहोस्, तपाईँको महिमा मेरो जीवनमा प्रकट भएको होस्, महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। प्रार्थना सकेको छैन, आँखा बन्द राख्नुहोस्। दयालु प्रभु, म यति बेला यो छोराछोरीको जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। तपाईँले लिएको छ, कतिजनाले तपाईँलाई ग्रहण गरेका थिएन, लिए, सम्बन्ध छुट्टेको थियो, फेरि पनि जोडेको छ स्वर्गसँग। म यतिलाई प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँको शक्तिले, तपाईँको नियतिले तपाईँको आत्माको दान वरदानले, तपाईँको आत्माको भरपुरीले उहाँहरूको जीवनमा भरिदिनुहोस्। चलाउनुहोस् तपाईँको महिमाको लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।